त्यो गर्न पाइन्छ? कोही निर्दोष व्यक्तिलाई त्यतिकै फसाउन पाइन्छ? तपाईँको पल्सालाई कसैले तेस्रो व्यक्तिले, तेस्रो व्यक्तिको ईर्ष्याले अथवा पल्साको चाहिँ प्रसिद्धिबाट, पल्साको पपुलारिटीसँग कसैलाई रिस उठेको थियो अथवा कोही व्यक्तिको बाटोमा पल्साको करियर तगारो बनाएको थियो कि, अब यी यावत कुरा हुन सक्छन्। त्यसले गर्दा यी यावत कुराको खोजबिन चाहिँ हुनु जरुरी छ, किनभने भोलिका दिनमा पनि यस्ता घटना नहोलान् भन्न सकिँदैन। कोही व्यक्तिलाई प्रयोग गरेर कोही व्यक्तिको जिन्दगीमाथि खेलवाड गर्ने काम नहोला भन्न सकिँदैन। केटीमाथि पनि उनको जिन्दगीसँग पनि तिनीहरूले खेलवाड गरे होइन, ती दबाब दिने तेस्रो चौथो पक्षका मान्छेले उनको जिन्दगीसँग पनि खेलवाड गरे र अर्को जसलाई भिक्टिम बनाइयो त्यो मान्छेको जिन्दगीसँग पनि खेलवाड गरे।
उहाँ त फिल्म पनि खेल्दै हुनुहुन्थ्यो नि।
यदि साँच्चीकै यथार्थमै बलात्कार भएको छैन भने पल्साले न्याय पाउनु पर्यो तुरुन्तै, र त्यो दबाब दिने मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नु पर्यो। अदालतले त्यो पनि त खोजी गर्नु पर्यो नि। राजेश हमालको नाङ्गो फोटो स्क्यान्डल भयो त्यो बेलामा होइन, नाङ्गो फोटो स्क्यान्डलले राजेश हमालको त्यो स्पिडलाई 6-8 महिना 1 वर्षको गतिमा रोकिदियो। यस्ता धेरै कुराहरू छन्। कोही कहिले भुवन केसीमाथि केही आरोप लाग्यो, कहिले शिवश्रेष्ठमाथि पाकिस्तानतिरबाट केही आरोप लाग्यो। आफूलाई साहस हिम्मत देखाएर सही कुरा भन्ने प्रयास गर्नुभएको हो भने म माथि बलात्कार भएको छैन, यो सबै झुटो हो, मलाई दबाबले मैले दर्ता गरेँ भन्नुभएको होस्, उहाँको भित्र आत्माले नै म माथि भएको छैन भनेर उहाँले क्लियर कुरा गर्नुभएको भने अदालतले पल्सालाई न्याय दिनुपर्छ र त्यो पहिला दबाब दिने मान्छे के हो तिनीहरूलाई कारवाही गर्नुपर्छ अदालतले। कि जवाब होइन हुनुपर्छ नि, हुनु पर्दैन, नत्र न्यायको के अर्थ रह्यो।
त्यस्तो हुन्छ?
तर नियतवश कसैलाई फसाउनको लागि, कसैलाई जेलभित्रको लागि, जेलभित्र बसाउनकै लागि मात्रै पेसी सारिन्छ भने त्यो गलत हो। र त्यो विषयमा चाहिँ वकालत गर्ने वकिल अधिवक्ताहरूले पनि आफ्नो लाइसेन्स, आफ्नो कानुनी धर्मलाई चाहिँ बिर्सेको मान्नुपर्छ, कुल्चेको मान्नुपर्छ। कसैलाई व्यक्तिगत कुण्ठाले अथवा व्यक्तिगत ईर्ष्याको भरमा चाहिँ कसैलाई फसाउने नियतवश पेसी सारिरहन पाइँदैन। त्यसमा अब अदालतले पनि बोल्नुपर्छ, मेरो विचारमा अदालतले बोल्नुपर्छ। ऊ दोषी छ भने उसले कानुनअनुसार सजाय पाउनुपर्छ, यसमा कुनै अब विवाद छैन। तर उसलाई जेलभित्र राखिरहने हिसाबले 6 पटक, 7 पटक, 10 पटक, 12 पटक, 15 पटक मन लागुन्जेलसम्म पेसी सारिरहने भन्ने त कहाँ पाइन्छ। ऊ मान्छे my dear थियो, मैले चलचित्र बोर्डका कुनै उसमा तिमीले समर्थन गर, सपोर्ट गर भन्दा पनि उसले सहयोग गरेको थियो। आर्थिक कल्याणकारी कोषमा पनि उसले आर्थिक सहयोग गरेको थियो। त्यति बेला हामीलाई राहत बाँड्नै पैसा थिएन बोर्डमा होइन, हामीले विभिन्न क्षेत्रसँग सहकार्यको लागि आर्थिक सहयोग मागेका थियौँ। त्यति बेला उसले वसुन्धरा भूषालसँग आएर मसँग पहिला उहाँले किन मलाई बलात्कार भएको भनेर किटानी जाहेरी दिनुभयो, त्यो प्रश्न आउँछ। या उहाँ कसैको दबाबमा हुनुहुन्थ्यो, उहाँलाई कसैले दबाब दिएर जबरजस्ती त्यो जबरजस्ती चाहिँ मुद्दा दर्ता गर्न लाउनु भएको थियो।
उहाँले त बकपत्र गर्ने समयमा चाहिँ दबाबमै थिएँ म भन्ने कुरा नि गर्नुभएको छ त्यहाँ।
अब त्यो दबाब पनि भयङ्कर डेन्जरै दबाब हुनसक्छ, त्यो दबाबमाथि पनि छानबिन हुनुपर्छ भन्छु म। उहाँलाई सुरुमा जबरजस्तीकरणी गरियो भनेर जुन आरोपपत्र जुन दर्ता गर्नुभयो नि उहाँले, त्यति बेला उहाँलाई कसले दबाब दिएर किन त्यो चाहिँ दर्ता गर्न लगाइयो? त्यो दर्ता गर्न लगाउने जबरजस्ती दबाब दिने मान्छेहरूको नव न्यायालयले त्यसलाई पनि खोज्नुपर्छ।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपालमा। र तपाईँले फिल्ममा देखिराख्नु भएको छ निकै नै परिचित अनुहार, भर्खरै चलचित्र विकास बोर्डको अध्यक्षबाट निवर्तमान अध्यक्ष हुनुभएको छ र सम्भवतः धेरै नै उल्लेखनीय काम गर्नुभयो होला। अलिकति पेन्डेमिकले गर्दा पनि केही असर रह्यो र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। दयाराम दाहाल सर हुनुहुन्छ आज हामीसँग, वरिष्ठ निर्देशक र कलाकार होइन, थुप्रै फिल्ममा र गीत पनि लेख्नुभएका व्यक्तित्व। स्वागत छ सर यहाँलाई।
नमस्कार। यो कार्यक्रमलाई यो च्यानल मार्फत हेरिरहनुभएका समस्त दर्शकहरूलाई, श्रोताहरूलाई धेरै धेरै नमस्कार टक्र्याउन चाहन्छु।
एक डेढ महिना भनौँ न है लगभग होइन, विकास बोर्डमा रहनु भएको थियो र चलचित्र क्षेत्रको श्रीवृद्धिमा काम गरिराख्नु भएको थियो।
एक महिना चाहन्छु हो।
अहिले चाहिँ के हुँदैछ डाइरेक्टर सर?
अब पछिल्लो 1-1.5 महिनादेखि चाहिँ म अलिकति आफ्नै काममा व्यस्त छु। चलचित्र विकास बोर्डबाट मेरो कार्यकाल समाप्त भएर फ्री भएको छु र सबैभन्दा पहिला त मेरो एउटा किताब कम्प्लिट गर्नुपर्ने थियो लेखेर, त्यो लेख्ने प्रयास गरिरहेको छु, किनभने त्यसलाई पनि 2-3 वर्षको ग्याप रह्यो। त्यसका कतिपय विषयवस्तुहरू सम्झनामा मात्रै छन्, त्यसलाई फेरि अब रिभाइभ गर्नुपर्ने छ, त्यही कामतिर लागिरहेको छु। र अनि सोच्दैछु अब तुरुन्तै अलिकति इन्टरनेसनल मार्केटमा जान सक्ने टाइपको विषयवस्तुलाई उठाएर चाहिँ चलचित्र निर्माण गरौँ भनेर सोचिरहेको छु र त्यो विषयवस्तुमा पनि अहिले काम गरिरहेको छु। अब यसको मतलब के छ भने तपाईँ हामी चलचित्रकर्मी भनेको कहिले पनि फ्री पनि हुँदैन, कहिले पनि बिजी पनि हुँदैन।
भनेको कला क्षेत्रसँगै जोडिराख्नु भएको छ, यात्रा गरिराख्नु भएको छ होइन?
होइन, कला क्षेत्रसँग पनि जोडिरहेको छु र सँगसँगै मैले अब अलिकति राजनीतिक यात्रातर्फ पनि अघि बढ्न खोजिरहेको छु। यो विषयमा धेरै मान्छेहरूसँग विभिन्न प्रकारका छलफलहरू पनि भइरहेका छन्।
भनेको निर्वाचनमै भाग लिएर जाने कि के खाले?
त्यो जे पनि हुनसक्छ, निर्वाचनमा भाग लिन पनि सक्छु
ए हजुर,
र अर्को तरिकाबाट पनि म जे होस् राजनीतिमा संलग्न भइरहन सक्छु अब, किनभने म सिनेमा मेकिङ त मेरो यो जीवनभरकै एउटा पेसा भइहाल्यो।
ल ठिक छ। तपाईँको राजनीतिक यात्रा अब चुनाव पनि आउँदैछ, प्रादेशिक होइन संसदीय निर्वाचन पनि आउँदैछ, सायद अब त्यसको तयारी पनि हुनसक्छ। जस तपाईँको राजनीतिक यात्राको पनि सफलताको कामना गर्छौँ अग्रिम रूपमा।
धन्यवाद।
फेरि यो बोर्डको र चलचित्र क्षेत्रको कुराकानी गरौँ। तपाईँ बोर्ड अध्यक्ष भइराख्दाखेरि एकजना अभिनेता होइन निकै ठुलो विवादमा मुछिनु भयो र यति बेला पूर्वपक्षका लागि हिरासतमा पनि हुनुहुन्छ। मैले पल शाहको कुरा गर्दैछु। यो केसलाई सरले त्यतिखेर कसरी लिनुभएको थियो त्यो समयको कुरा गरौँ न, अहिले फेरि फर्कौँ।
होइन होइन, मलाई के लाग्छ भने कोही अभिनेता होस् अथवा निर्देशक होस्, निर्माता होस्, कुनै पनि आरोप लागिसकेपछि त्यसको न्यायिक निरूपणलाई कुर्नै पर्छ। त्यो न्यायिक निरूपणलाई प्रभाव पार्ने गरेर यो या त्यो व्यक्तिले यो संस्था वा त्यो संस्थाले यसको पक्षमा अथवा उसको पक्षमा वकालत गर्नु भनेको त्यो न्यायिक निरूपणलाई प्रभावित पार्न खोज्नु हो। त्यसले गर्दा एउटा जस्टिसको लागि जुन कठघरामा उहाँ पुग्नु भएको छ र जुन जस्टिसको प्रक्रिया सुरु भएको छ, हामीले त्यो जस्टिसको प्रक्रियालाई कम्प्लिट हुन दिनुपर्छ। हुनसक्छ पल शाह निर्दोष पनि होला, हुनसक्छ पल शाह दोषी पनि होला। त्यो न्यायिक निरूपण गर्ने मापदण्ड होलान्, के के अवस्थामा चाहिँ ऊ दोषी हुनसक्छ अथवा के के अवस्थामा ऊ निर्दोष हुनसक्छ, होइन? र अब भन्ने कुरा त न्यायिक निरूपणले जस्टिस गर्छ। र मलाई के लाग्छ भने चलचित्र क्षेत्रमा यी टाइपका आरोपहरू लाग्नु अथवा यी टाइपका आरोपहरू लागेर कोही व्यक्ति जेलमा जानु, किनभने एउटा चलचित्र क्षेत्रलाई ड्राइभ गर्ने मान्छेहरूलाई माथि आरोप लाग्नु भनेको पक्कै पनि दुःखदायी कुरा हो। मैले त्यति बेला अब कुनै तत्कालिक प्रतिक्रिया दिने स्थिति पनि थिएन, किनभने यहाँ समाजमा के भयो भने अदालतले न्यायिक निरूपण गर्नुपर्ने ठाउँमा समाजले सडकबाट न्यायिक निरूपण गर्ने प्रक्रिया सुरु भएको छ। तपाईँलाई एउटा हुललाई मन परेन भने सडकबाट जे पनि फैसला गराउन सक्ने न्यायाधीशहरूले बोलिरहेछन् यो कुरा है। मैले हिजो अस्ति मात्रै एउटा न्यायाधीशको इन्टरभ्यू हेरेको थिएँ। अब सडकबाट फैसला के फैसला गर्नुपर्छ भन्ने सडकबाट चाहिँ हामीलाई आदेश आउन थाल्यो। अब यसरी चाहिँ सही न्यायिक निरूपण हुँदैन। त्यसले गर्दा पल शाहको विषयमा पनि न्यायालयले जो जुडिसियल बडी छ, जुडिसियल बडीले चाहिँ सत्य तथ्य छानबिन गरेर त्यसको यथार्थ पत्ता लगाएर यदि पल शाह निर्दोष छ भने पल शाहलाई किन जेलमा राखियो, होइन? त्यसको हर्जना पनि तिर्नुपर्छ राज्यले। कसैलाई व्यक्तिलाई आरोपको भरमा लगेर थुन्न पाइँदैन, त्यसको पनि एउटा अवधि हुन्छ, आरोप जस्टिफाई गर्ने पनि एउटा अवधि हुन्छ। होइन, ऊ दोषी छ भने उसले कारवाही पाउनुपर्छ। फेरि समाजमा ऊ दोषी हुँदाहुँदै उसले उन्मुक्ति पाउनुपर्छ भनेर म भन्दिनँ। त्यसले गर्दा अब न्यायिक निरूपणमा भएको विषयमा पल शाह सही थियो अथवा गलत थियो भनेर हामीले विश्लेषण गर्नु पनि उपयुक्त नहोला।
जस्तो यहाँले भनिरहेको जस्तै अब यो अदालती प्रक्रिया पछिल्लो समय उच्चबाट पनि आदेश आइसकेपछि चाहिँ तनहुँ कारागारमा उहाँ बसिराख्नु भएको छ। उहाँको पनि आशय चाहिँ पेसी नसरियोस् होइन, यदि प्रमाणले चाहिँ म अपराधी नै ठहरिन्छु भने म कति वर्षको सजाय हुन्छ म त्यो सजाय भोग्न तयार छु, तर यो पेसी नसारियोस् भन्ने उहाँको पनि आशय सुनिन्छ क्या, बनिरहेको जस्तो देखिन्छ।
होइन, त्यो चाहिँ अब त्यो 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 कसै होइन, त्यो एउटा सर्टेन टाइमसम्म पेसी सार्न पाउँछ विविध कारणले।
त्यस्तो हुन्छ डाइरेक्ट कानुनी भाषामा?
मलाई लाग्छ मैले सुनेअनुसार 3 चोटि पाउँछ, 3 पटकसम्म, 3 पटक पाउँछ, त्यसपछि पेसी सार्न पाउँदैन भन्ने बुझेको छु मैले मुद्दाका जानकारीहरूसँग बुझ्दाखेरि।
अहिले त 6-7 चोटि भइसक्यो।
तर नियतवश कसैलाई फसाउनको लागि, कसैलाई जेलभित्रको लागि, जेलभित्र बसाउनकै लागि मात्रै पेसी सारिन्छ भने त्यो गलत हो। र त्यो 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 विषयमा चाहिँ वकालत गर्ने वकिल अधिवक्ताहरूले पनि आफ्नो लाइसेन्स, आफ्नो कानुनी धर्मलाई चाहिँ बिर्सेको मान्नुपर्छ, कुल्चेको मान्नुपर्छ। कसैलाई व्यक्तिगत कुण्ठाले अथवा व्यक्तिगत ईर्ष्याको भरमा चाहिँ कसैलाई फसाउने नियतवश पेसी सारिरहन पाइँदैन। त्यसमा अब अदालतले पनि बोल्नुपर्छ, मेरो विचारमा अदालतले बोल्नुपर्छ। ऊ दोषी छ भने उसले कानुनअनुसार सजाय पाउनुपर्छ, यसमा कुनै विवाद छैन। तर उसलाई जेलभित्र राखिरहने हिसाबले 6 पटक, 7 पटक, 10 पटक, 12 पटक, 15 पटक मन लागुन्जेलसम्म पेसी सारिरहने भन्ने त कहाँ पाइन्छ? सही समयमा एउटा कुरा के हुन्छ भने तपाईँले यदि सही समयमा न्याय दिनु सक्नु हुँदैन भने त्यो अन्याय ठहर्छ, झन् अन्याय ठहर्छ। एउटा सही मान्छेलाई के तपाईँ जस्टिस डिलेड is भने डिनाइड गरे बराबरै हो भने भनिन्छ नि, त्यो न्याय दिनु र नदिनुको कुनै अर्थ छैन। त्यसले गर्दा टाइममा, सही समयमा, सही टाइममा दोषी या निर्दोष छुट्याएर यदि उसले चाहिँ कानुनी कारवाही पाउँछ भने कानुनी कारवाही पाउनु पर्यो, होइन भने ऊ छुट्नु पर्यो।
जसले आरोप लगाउनु भएको थियो व्यक्ति र उहाँको परिवार र साक्षी जो मुछिएका थिए त्यो केसमा, उहाँहरूले नै यो घटना चाहिँ अब घटेको होइन, हामीमाथि करणी भएको होइन, होइन छोरीमाथि करणी भएको होइन रहेछ भन्ने अवस्था सिर्जना भइसकेपछि पनि अदालती प्रक्रिया चाहिँ अगाडि नबढ्नु चाहिँ के हो त डाक्टर साहब? यो के हुन्छ? यो तपाईँले पाएको गन्ध चाहिँ के छ यसमा?
होइन, अब एउटा कुरा के छ भने जो पीडित भनिएको हो, पीडित मान्छेले म माथि बलात्कार भएको छैन, यो सब झुटो हो भनेपछि त्यहाँ न्यायिक हिसाबले दुईवटा कुरा आउँछ। अब एउटा कुरा के आउँछ भने पहिला उहाँले किन मलाई बलात्कार भएको भनेर किटानी जाहेरी दिनुभयो, त्यो प्रश्न आउँछ। या उहाँ कसैको दबाबमा हुनुहुन्थ्यो, उहाँलाई कसैले दबाब दिएर जबरजस्ती त्यो जबरजस्ती चाहिँ मुद्दा दर्ता गर्न लाउनु भएको थियो।
उहाँले त बकपत्र गर्ने समयमा चाहिँ दबाबमै थिएँ म भन्ने कुरा नै गर्नुभएको छ क्यारे।
अब त्यो दबाब पनि भयङ्कर डेन्जरै दबाब हुनसक्छ, त्यो दबाबमाथि पनि छानबिन हुनुपर्छ भन्छु म। उहाँलाई सुरुमा जबरजस्ती करणी गरियो भनेर जुन आरोपपत्र जुन दर्ता गर्नुभयो नि उहाँले, त्यति बेला उहाँलाई कसले दबाब दिएर किन त्यो चाहिँ दर्ता गर्न लगाइयो? त्यो दर्ता गर्न लगाउने जबरजस्ती दबाब दिने मान्छेहरूको नव न्यायालयले त्यसलाई पनि खोज्नुपर्छ। र अहिले पछिल्लो चरणमा उहाँले अब सबैतिरबाट अलिकति उन्मुक्ति भएर अथवा आफूलाई साहस हिम्मत देखाएर सही कुरा भन्ने प्रयास गर्नुभएको हो भने म माथि बलात्कार भएको छैन, यो सबै झुटो हो, मलाई दबाबले मैले दर्ता गरेँ भन्नुभएको होस्, उहाँको भित्र आत्माले नै म माथि भएको छैन भनेर उहाँले क्लियर कुरा गर्नुभएको भने अदालतले पल्सालाई न्याय दिनुपर्छ। र त्यो पहिला दबाब दिने मान्छे के हो, तिनीहरूलाई कारवाही गर्नुपर्छ अदालतले। कि जवाब होइन हुनुपर्छ नि, हुनु पर्दैन, नत्र न्यायको के अर्थ रह्यो?
त्यस्तो हुन्छ?
तपाईँलाई रिस उठ्यो, सुन्नु होइन नहाल एकछिनलाई होइन, सानो कुरा गरौँ न।
अब आम मानिसको आक्रोश पनि यही नै छ के।
तपाईँले ममाथि तपाईँलाई रिस उठ्यो भने तपाईँले कोही मान्छेलाई उचालेर दयाराम दाहाल बलात्कारी हो भनेर तपाईँले चाहिँ मुद्दा हाल्न लगाइदिनु भयो, तपाईँको दबाबमा त्यसले मुद्दा हाल्यो, पछि उसले तपाईँको दबाबबाट उसले छुटकारा पाएपछि उसले होइन भनेर भन्यो, त्यो गर्न पाइन्छ? कोही निर्दोष व्यक्तिलाई त्यतिकै फसाउन पाइन्छ? तपाईँको थर्ड पर्सन, तेस्रो व्यक्ति, चौथो व्यक्तिको चाहिँ स्वार्थका लागि एउटा एक त त्यो जो पीडित भनिएको व्यक्तिको पनि बदनाम गराइयो होइन, ती महिलाको पनि त बदनाम भयो नि, ती एउटा इनर्जेटिक गायिका, एउटा राम्रो एउटा करियर बनाइरहेको एउटा केटीमाथि पनि उनको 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 जिन्दगीसँग पनि तिनीहरूले खेलवाड गरे होइन, ती दबाब दिने तेस्रो चौथो पक्षका मान्छेले उनको जिन्दगीसँग पनि खेलवाड गरे र अर्को जसलाई भिक्टिम बनाइयो त्यो मान्छेको जिन्दगीसँग पनि खेलवाड गरे।
उहाँ त फिल्म पनि खेल्दै हुनुहुन्थ्यो नि।
यदि साँच्चीकै यथार्थमै बलात्कार भएको छैन भने पल्साले न्याय पाउनु पर्यो तुरुन्तै, र त्यो दबाब दिने मान्छेहरूलाई तुरुन्तै कारवाही गर्नु पर्यो। अदालतले त्यो पनि त खोजी गर्नु पर्यो नि। तपाईँले निर्दोष हुनुहुन्छ भनेर पल्सालाई छोडिदेला भोलि अदालत, त्यो आफ्नो ठाउँमा छ, तर त्यो छोड्नुको अगाडि पहिला त्यो उजुरी कुन अवस्थामा कसरी के दर्ता भयो त्यसको विषयमा पनि त विश्लेषण गर्ला नि अदालत। अदालत त धेरै अगाडि पछाडि
त्यो चाहिँ अदालतले नै खोज्ने हो कि यताबाट यो पल्जीको पक्षले?
त्यसको लागि छुट्टै मुद्दा पनि छुट्टै मुद्दा नभए पनि अदालतले त्यो विषयमा फैसला गर्न सक्छ। जसरी प्रतिनिधि सभाको दोस्रोचोटि प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सर्वोच्च अदालतले केपी ओलीमाथि के के आरोप लगाएको छ, त्यसको तपाईँको नियत ठिक थिएन, तपाईँको मर्म ठिक थिएन, तपाईँको मन ठिक थिएन देखि लिएर यावत लगाएको छ नि कुराहरू। भनेपछि मुद्दा पीडितको माग के थियो कि त्यति बेला सर्वोच्च संसदमा संसद पुनर्स्थापनाको माग थियो, अरू त्यो केपी ओलीलाई आरोप लगा, केपी ओलीले यो चिज गल्ती गरे
प्रधानमन्त्री नियुक्ति नै गरिदियो नि अदालतले, होइन?
होइन, अनि प्रधानमन्त्रीको मन सायद दूषित थियो भन्ने भन्दा पनि हामीलाई प्रतिनिधि सभा पुनर्स्थापित गरिदेऊ भन्ने माग थियो होइन, त्यति मात्रै फैसला गरे भयो भने हुन्थ्यो नि। तर उसले अगाडिदेखि पछाडिसम्मका धेरै कुराहरू मात्रै फैसला गरेन कि संसारको इतिहासमा पहिलोचोटि सर्वोच्च अदालतले प्रधानमन्त्री नै नियुक्ति गरिदियो। राष्ट्रपतिलाई यति बजेर यति मिनट जाँदा तैँले शपथ ग्रहण गर भन्यो। भनेपछि अरू अदालतले चाह्यो भने ती सबै विविध पक्षलाई, मैले यो भन्नुको मतलब के भने ती विविध पक्षलाई खोजी गर्न सक्छ भोलि, ताकि भोलिका दिनमा त्यस्ता दुराशययुक्त मान्छेहरूले कोही व्यक्तिलाई आरोप लगाएर कोही मान्छेलाई प्रयोग गरेर उजुरी हाल्न नपाउन् भन्ने हिसाबले पनि आदेश दिन सक्छ अदालतले। त्यो अदालतको अधिकारको कुरा पनि हो र न्यायिक निरूपण गर्दा अदालतले यो विषयलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा आम नागरिकको हिसाबले।
डाक्टर साहबले सहकार्य गर्ने अवसर पाउनु भएको थियो पल्जीसँग साँच्चै?
होइन, उसँग काम गर्ने सहकार्य त मैले पाइनँ, किनभने त्यति बेला म बोर्डमै 3 वर्षदेखि बिजी नै भएँ। तर ऊ मान्छे my dear थियो। मैले चलचित्र बोर्डका कुनै उसमा तिमीले समर्थन गर, सपोर्ट गर भन्दा पनि उसले सहयोग गरेको थियो। आर्थिक कल्याणकारी कोषमा पनि उसले आर्थिक सहयोग गरेको थियो। त्यति बेला हामीलाई राहत बाँड्नै पैसा थिएन बोर्डमा होइन, हामीले विभिन्न क्षेत्रसँग सहकार्यको लागि आर्थिक सहयोग मागेका थियौँ। त्यति बेला उसले वसुन्धरा भूषालसँग आएर मसँग भन्ने बित्तिकै उसले सहयोग दिएको थियो र चाहिने बेलामा अरू भयो भने अरू पनि सहयोग गर्छु भनेको थियो। यसको मतलब मैले बुझेअनुसार पल्सा राम्रै मान्छे हो।
त्यस्तो राम्रो मान्छेलाई चाहिँ कस्तो जघन्य आरोप लाग्यो त?
त्यही त भन्दैछु मैले भने हो। यहाँ अब सुरुमा पीडित पक्षले मुद्दा हाल्यो, पछि त्यही पीडित पक्षले त्यो मुद्दा गलत थियो, ममाथि बलात्कार भएको छैन भन्यो। एउटा लेम्यानले हेर्ने आधार, त्यो पहिला मुद्दा कसरी हालियो, त्यसको पछाडि के छ कुराहरू, मैले भने यही चिज खोजी हुनुपर्छ। अब पल्सालाई कसैले तेस्रो व्यक्तिले, तेस्रो व्यक्तिको ईर्ष्याले अथवा पल्साको चाहिँ प्रसिद्धिबाट, पल्साको पपुलारिटीसँग कसैलाई रिस उठेको थियो अथवा कोही व्यक्तिको बाटोमा पल्साको करियर तगारो बनाएको थियो कि, अब यी यावत कुरा हुन सक्छन्। त्यसले गर्दा यी यावत कुराको खोजबिन चाहिँ हुनु जरुरी छ, किनभने भोलिका दिनमा पनि यस्ता घटना नहोलान् भन्न सकिँदैन। कोही व्यक्तिलाई प्रयोग गरेर कोही व्यक्तिको जिन्दगीमाथि खेलवाड गर्ने काम नहोला भन्न सकिँदैन। त्यसले गर्दा पीडितले पनि, पीडित भनिएकाले पनि न्याय पाउनु पर्यो, पीडकले पनि न्याय पाउनु पर्यो र त्यसको पछाडि पर्दा पछाडि भएका खेलहरूले पनि उचित कारवाही पाउनु पर्यो। न्यायालयको उद्देश्य पनि त्यही हुन्छ जस्तो लाग्छ मलाई। न्यायाधीशहरूले पनि, वकिलहरूले पनि त्यो बाटो, अधिवक्ताहरूले पनि त्यो बाटोबाटै बहस गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेको अब पेसी भयो भने चाहिँ त्यो हिसाबमा पनि अगाडि बढ्न सक्छ अदालत प्रक्रिया, होइन?
होइन, अब सबै प्रमाण सबुत जुटिसकेको भए त्यहाँभित्र के भइसकेको छ त मलाई त्यति जानकारी छैन। यदि सबुत, प्रमाण, साक्षी, बयान, बकपत्र, दुनियाँ कुराहरू हुन्छ नि अदालतका प्रक्रियाहरू, ती सबै भएको छ भने अदालतले फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ यो निर्णय, यो मुद्दालाई। किनभने यदि पल्सा दोषी छ भने उसलाई जेलमै पठाइदियो, सिद्धिहाल्यो, च्याप्टरै क्लोज भयो। यदि पल्सा दोषी छैन भने उसलाई निर्दोष भन्न छोडिदिनु पर्यो, ऊ आफ्नो काममा लाग्छ। र पीडित जो महिलामाथि बलात्कार भयो भनेको छ उनीमाथिको सामाजिक प्रतिष्ठालाई पनि पुनर्स्थापित गर्नु पर्यो, परेन? कोही मान्छेलाई दोषी र निर्दोषी भनेर मात्रै कसैको गुमेको सामाजिक प्रतिष्ठालाई चाहिँ त्यति छोड्न पनि मिल्दैन। र त्यसको पर्दा पछाडिबाट भएका खेलहरूको बारेमा पनि उजागर गर्नु पर्यो। ती खेल खेल्ने व्यक्तिहरूमाथि पनि अदालतले केही बोल्नुपर्छ।
जस्तो यस्तो घटना तपाईँ निकै सक्रिय भइरहेको समयमा, एकदम पिक आवरमा, निकै सुपर हिट हिट फिल्महरू दिइराखेको समयमा, होइन, अहिले जेनेरेसन त चेन्ज भयो नि त। म त अहिले पनि तपाईँले फिल्म बनाइने राख्नु भएको छ र तयारी पनि गरिराख्नु भएको छ। यस्तो घटना हुन्थ्यो एउटा चुलिएको स्टारको लागि, होइन, खुट्टा तान्नको लागि अर्को स्टार लाग्ने अवस्था हुन्थ्यो?
होइन, थियो नि तपाईँको, किन थिएन? राजेश हमालको नाङ्गो फोटो स्क्यान्डल भयो त्यो बेलामा, होइन? नाङ्गो फोटो स्क्यान्डलले राजेश हमालको त्यो स्पिडलाई 6-8 महिना 1 वर्षको गतिमा रोकिदियो। यस्ता धेरै कुराहरू छन्। कोही कहिले भुवन केसीमाथि केही आरोप लाग्यो, कहिले शिवश्रेष्ठमाथि पाकिस्तानतिरबाट केही आरोप लाग्यो। मतलब धेरै, मतलब मलाई के लाग्छ भने हामीले जसरी सोचिरहेका छौँ सोझो बाटोमा सिधा रेखामा जसरी हामीले समाजलाई सोचिरहेका छौँ, समाजको गति त्यति सिधा रेखामा देखिँदैन। झन् आजको यो मिडिया, डिजिटल मिडियाको युगमा आइसकेपछि समाजको गति एकदम भ्रमित छ। जस्तो हुन्छ नि त्यो एउटा बिग्रेको इन्डिकेटर जस्तो के, जस्तो गाडीमै हेर्नुहोस् तपाईँ, एउटा इन्डिकेटर स्टेबल हुन्छ नि, त्यो स्टेबल भएर बस्यो भने त्यसले पर्फेक्ट एकुरेसी देखाइरहेको हुन्छ, त्यो हल्लिरहेको हुन्छ नि कहिलेकाहीँ, त्यसले कहिले जिरोमा देखाउँछ, कहिले 100मा देखाउँछ, कहिले जिरोमा देखाउँछ। त्यो दिग्भ्रमित समाज सृजित भइरहेछ क्या अहिले डिजिटल मिडियाको मिसयुज, दुरुपयोग भएर एउटा दिग्भ्रमित समाज र दिग्भ्रमित चाहिँ आवाजहरू चाहिँ अगाडि आइरहेछन्। अघि मैले भने जस्तो एउटा न्यायाधीशको मैले कहाँ अनलाइनमै न्युज पढेको, अदालत सडकबाट चाहिँ अब एउटा यस्ता आवाजहरू आउन थाल्यो कि सडकको आवाजलाई नै यदि फैसला गरिएन भने अब न्यायाधीशलाई नै डर भयो। अब भनेको मतलब समाज सिधा रेखामा हिँडिरहेको छैन, दिग्भ्रमित छ, यस्तो यस्तो दिग्भ्रमित छ। यसलाई ट्र्याकमा ल्याउनलाई अलिकति अब यसको लागि के हुनुपर्छ, हाम्रो राजनीति सही ट्र्याकमा हुनुपर्छ। सबभन्दा पहिला देशको मूलनीति भने राजनीति हो, त्यो नै गलत बाटोमा छ, राजनीति नै गलत बाटोमा, राजनीतिकै इन्डिकेटर यस्तो यस्तो छ। त्यसले गर्दाखेरि यी समाजका अवयवहरूलाई ठीक पार्नको लागि वास्तवमै नामले होइन कामले चाहिँ एकपटक फेरि नेपालले चाहिँ जङ्गबहादुर जस्तै मान्छे खोजेको छ, जङ्गबहादुर जस्तै, बुद्ध होइन, जङ्गबहादुर जस्तै, बुझ्नु भएन यो तपाईँ।
हजुर, तपाईँमा राजनीतिमा आउँदै हुनुहुन्छ, त्यो स्वभाव तपाईँमा पनि अलिअलि देखिन्छ, त्यो खालको काम गर्नुहोला, हामी शुभकामना गर्छौँ। यो विशेष समयको लागि आभार व्यक्त गर्छु। र अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले सोधेँ थोरै, यो चलचित्र विकास बोर्डमा तपाईँ रहँदाको कार्यकाल, तपाईँ त बोर्डमा सदस्य भएर छिर्नु भएको थियो र होइन, एउटा दुःखद परिस्थिति सिर्जना भयो र तपाईँ जस्तो सबैले मानेको व्यक्तिलाई चाहिँ सर्वसहमति हिसाबले पनि तपाईँ त्यतिखेर बोर्ड अध्यक्षमा नियुक्त हुनुभएको थियो, जहाँसम्म मलाई याद छ, होइन?
धन्यवाद।
चलचित्र विकास बोर्डमा रहँदाखेरिको तपाईँले गरेको थोरै कामहरूलाई पनि सम्झ्यौँ र अनि थप अरू कुरा गरौँला।
सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने मलाई आफूलाई भित्र मनमा बिजेको कुरा, यो देशमा हरेक 2 वर्षमा, हरेक 3 वर्षमा अथवा हरेक 1 वर्षमा, हरेक 6 महिनामा सरकार परिवर्तन हुन्छ। चलचित्र क्षेत्रको मान्छे भनेको सबै राजनीतिक दलको अथवा भनौँ आम नेपालीको मान्छे हो। कहिले कोही पार्टीको सरकार हुन्छ, कहिले कोही पार्टीको सरकार हुन्छ। जस्तो अहिले 5वटा 6वटा पार्टीको सरकार छ। अब एउटा पार्टीको सरकार त हुने नै भयो, त्यो पार्टीले नियुक्ति गरेको आधारमा फलानालाई चाहिँ फलानु पार्टीको मान्छे, फलानालाई फलानु पार्टीको मान्छे भनेर जुन कित्ता काट्ने र कित्ता छुट्याउने जुन हाम्रो समाजमा चाहिँ एउटा नकारात्मक सोचको विकास भएको छ, सबभन्दा पहिला त्यो सुन्दाखेरि चाहिँ चित्त दुख्छ। हामीलाई देशमा कुनै एउटा दलको त सरकार हुन्छै हुन्छ, त्यो दलले नियुक्ति गर्यो भनेमा त्यो दलको हनुमान अथवा त्यो दलको झोले अथवा त्यो दलको कार्यकर्ता भन्न त मिलेन नि। र खैर त्यतातिर नजाउँ। अब मैले जति योजनाहरू बनाएर चलचित्र विकास बोर्डमा प्रवेश गरेको थिएँ, चलचित्र विकास बोर्डको आर्थिक स्रोतले गर्दा ती सबै कार्यक्रम सुरु गर्न त सकिनँ, तर केही 8-10वटा जति कार्यक्रम सुरु गरेको छु मैले चित्त दुखाउनु पर्ने छैन चलचित्र विकास बोर्डमा। किनभने सबैभन्दा पहिला त 18 महिनाको अवधि त मैले लकडाउनमै बिताउनु पर्यो। कोरोनाको लकडाउनमा सिनेमा हल खोल्ने दौडमै बित्यो र त्यति हुँदाहुँदै पनि हामीले चलचित्र क्षेत्रलाई प्रभाव पार्ने खालका धेरै नयाँ कार्यक्रमहरू सुरु गरेका छौँ र यो नयाँ आर्थिक वर्षमा पनि सरकारले त्यसलाई बजेट छुट्याएको छ। जस्तो तपाईँलाई भनौँ, स्टोरी ब्याङ्कको कार्यक्रम, इन्टरनेसनल फेस्टिभलमा सहभागी हुने सिनेमालाई प्रोत्साहन गर्ने कार्यक्रम, चिल्ड्रेन फिल्म सोसाइटीको कुरा, विपद व्यवस्थापन कोर्सको कुराहरू, त्यो सँगसँगै आएर 11 र 12मा जुन पाठ्यक्रम निर्माण गरेर हामीले अब त्यो लागू गर्ने अवस्थामा पुर्याएका छौँ, त्यो ठुलो उपलब्धि हो। यी लगायत 10-11वटा जुन कार्यक्रमहरू हामीले नयाँ सुरु गरेका छौँ, यी कार्यक्रमले अल्टिमेटली मौलिक नेपाली चलचित्र निर्माणमा केही वर्ष लाग्छ, एकै वर्षमा र 6 महिनामै परिवर्तन त देखिँदैन, तर केही 2-4 वर्षको अवधिमा यी कार्यक्रम कन्टिन्यू, अब यो वर्ष त कन्टिन्यू छ, अब आगामी वर्ष पनि यी कार्यक्रमहरू कन्टिन्यू हुँदै गए भनेदेखि मलाई के लाग्छ भने नेपाली चलचित्रमा मौलिक कथा खोजी गर्नेहरूको लागि आर्थिक अभाव हुन दिने छैन र आर्थिक अभावले गर्दा मैले कथा लेख्न सकिनँ अथवा चलचित्र निर्माणमा जान सकिनँ भन्ने एउटा परिवेशलाई चाहिँ अन्त्य गर्छ। र मलाई अर्को कुरा चाहिँ के छ भने मैले एकदमै गर्न खोजेको कुरा चाहिँ के थियो अर्को भन्दा, नेपाली सिनेमा मात्र प्रदर्शन गर्ने सिनेमा घरहरूलाई केही वर्षको लागि करमुक्त बनाउने र मध्य पहाडी लोकमार्गभन्दा माथि र महेन्द्र राजमार्गभन्दा तलको क्षेत्रमा नेपाली सिनेमाको जुन प्रभाव कम छ, जहाँ नेपाली सिनेमा 0%, 0.1% चल्छ भने पनि हुन्छ, त्यहाँ नेपाली चलचित्रको पहिचान स्थापित भएको छैन। त्यसको लागि मैले चलचित्र विकास बोर्डमा नयाँ कार्यक्रम, कार्यविधि, नियमावली बनाएरै सुरु गरेको छु। जस्तो घुम्ती सिनेमा क्लब तथा सिनेमा साक्षरता कार्यक्रम भन्ने। पेन्डेमिकले गर्दा हामीले त्यो कार्यक्रमलाई फिल्डमा लान सकेनौँ। हुन त यो वर्ष पनि बजेट छुट्याएको छु मैले, म बस्दै छुट्याएर निक्लेको हो म। त्यसले गर्दा अब आगामी वर्ष चोक चोकमा, गल्ली गल्लीमा नेपाली सिनेमाको विषयमा एउटा जागरण कार्यक्रम सञ्चालन हुन्छ। मैले आफूले सुरु गर्न, मतलब कार्यक्रम पास गरेँ, मैले सुरु गर्न पाइनँ फिल्डमा गएर, यो एउटा कुरा। र अर्को, नेपाली चलचित्रको इतिहासमा हामीले केही विषयमा पनि, कुनै पनि कन्टेन्टमा, जस्तो डाइरेक्सनको, सिनेमेटोग्राफीको, लेखनको, एडिटिङको, केही पनि विषयमा हामीले अध्ययन र अनुसन्धानै गरेनौँ। हामीले हचुवाको भरमा सिनेमा बनायौँ, हचुवाको भरमा दर्शक टार्गेटेड गरेर हलमा पठायौँ। त्यसले गर्दा नेपाली सिनेमाका यावत पक्षमा चाहिँ अबको दिनमा विविध अनुसन्धान हुनुपर्छ भनेर चलचित्र विकास बोर्डमा चाहिँ मैले अध्ययन अनुसन्धान विभागै गठन गरेँ। चलचित्र विकास बोर्डले चलचित्रका पक्षमा चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भनेर त्यसको अफिसियल काम चाहिँ सुरु भइसकेको छ। अब फिल्डमा विज्ञ मान्छेहरूले गएर अनुसन्धान गर्ने काम चाहिँ अब साउन भदौबाट सुरु होला। यसले एउटा नेपाली सिनेमा इन्डस्ट्रीको ठुलो माइलस्टोन निर्धारण गर्छ, किनभने हामीले यो फिल्म अन्तर्राष्ट्रिय स्तरमा जान सक्छ नेपालको यस्तो विषयवस्तु भयो भने हामीसँग भएको हतियार के हो? हामीले हलिउडको सिनेमा अथवा इन्डियन सिनेमा, चाइनिज सिनेमा, अब हाम्रा वरिपरिका जो सिनेमाहरू छन् ती सिनेमासँग लड्ने हामीसँग हतियार भनेकै हाम्रो विषय हो र त्यो विषयको खोजीको लागि कार्यक्रम हुनुपर्थ्यो। यस्ता 10-11वटा जुन कार्यक्रमहरू नयाँ सुरुवात गरेको छु, यसमा म आफूलाई गर्व गर्छु, मलाई कुनै चित्त दुखाइ छैन। तर फिल्डमा गएर जुन सिनेमाको अभियानात्मक जागरण ल्याउने मेरो सोच थियो, जुन 49%, 49% जनता जो महेन्द्र राजमार्गभन्दा तल बस्छन्, जसले नेपाली सी ग्रेडका भोजपुरी फिल्मलाई बरु आफ्नो संस्कृति, आफ्नो सिनेमा मान्छन्, नेपाली र राष्ट्रिय भाषाका सिनेमाहरूलाई आफ्नो भन्न सकिरहेका छैनौँ र त्यो पहिचान दिनको लागि हामीले त्यहाँ कुनै कार्यक्रम लान सकिरहेका थिएनौँ। त्यो कार्यक्रम राख्दा राख्दै पनि कोभिडले गर्दा हामीलाई फिल्डमा जान दिएन। त्यसले अनि ती क्षेत्रमा चाहिँ प्रदेश स्तरीय र राष्ट्रिय स्तरको महोत्सव पनि होस् भनेर मैले तयारी पनि अन्तिम चरणमा पुर्याएको थिएँ। कोभिडले गर्दा जान सकेको छैन। अब त्यो तयारी अन्तिममा छ। मलाई लाग्छ अब आउने अध्यक्षज्यूले त्यो अगाडि गर्नुहोला।
तपाईँ पनि फेरि दोस्रो कार्यकालमा नियुक्त हुने सम्भावना छ पनि भन्थे अलि अगाडिसम्म, होइन? यो रिक्त रहेको त एक महिना बढी नै हुन लाग्यो। किन चाहिँ यो पदपूर्तिका लागि ढिलाइ भइराख्यो?
होइन, यस्तो कुरा मैले अघि सुरुमा मैले तपाईँलाई भने नि, म एउटा चलचित्रकर्मी हो। म हिजो नियुक्ति गर्दा पनि एमालेको सदस्य अथवा माओवादीको सदस्य अथवा काङ्ग्रेसको सदस्य भएर चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्ति भएको होइन। यो कुरा बुझ्नुपर्छ। अब तपाईँ हामी नेपाल कत्रो छ, हामीले एकले अर्कालाई, एकले अर्को नेतालाई नचिनेको कसैले पनि छैन। तपाईँले चिन्नु भएको छ, मैले चिनेको छु सयौँ नेताहरू। यसको मतलब यो होइन कि दयाराम दाहाल एमालेको मान्छे भएर नियुक्ति गर्यो भन्ने जुन ट्याग भिराउने अथवा दयाराम दाहाल माओवादीको मान्छे भएर नियुक्ति भयो भने जुन ट्याग भिराउने जुन चलन छ नि, यो दुःखदायी कुरा हो। चलचित्रकर्मीलाई कृपया राजनीतिज्ञहरूले पनि र आम जनमानसले पनि यो ट्याग नभिराइदिनु होला। भोलि आउने अध्यक्षलाई नि काङ्ग्रेसको मान्छे भयो भनेर कसैले ट्याग भिराइदियो भने चित्त दुख्छ, हामीलाई चित्त दुख्छ। उन चलचित्रकर्मी उसको योगदान कुनै दिन हो काङ्ग्रेसप्रति आस्था राख्छ होला ऊ, तर उसको योगदानलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा यो राजनीतिक भागबन्डा र कित्ता काट गर्ने जुन समाजमा तपाईँको हेर्नुहोस्, युनिभर्सिटीमा त्यही सुरु भयो राजनीतिक भागबन्डा, तपाईँको स्वास्थ्य क्षेत्रमा राजनीतिक भागबन्डा, चलचित्र क्षेत्रमा राजनीतिक भागबन्डा, स्वास्थ्य क्षेत्रमा राजनीतिक भागबन्डा, मान्छेको जीवनयापनमा राजनीतिक भागबन्डा हुँदा हुँदा पानीको पँधेरोमा शुद्ध राजनीतिक भागबन्डा भएर गाग्री फालाफाल हुने स्थिति आयो। यो भने साह्रै दुःखदायी कुरा हो। कृपया चलचित्रकर्मीलाई चाहिँ त्यो नगरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र मैले पछिल्लो चरणमा त्यति कुनै कित्तामा कित्ता काट भएर अथवा कुनै पक्षको बनेर अथवा कुनै पार्टीको दास अथवा हनुमान अथवा झोले भएर चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष बन्न उपयुक्त नलागेर मैले त्यो अभियानलाई स्टप गरिदिएँ र आउने अध्यक्षलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद, धन्यवाद।
समयको लागि फेरि आभार व्यक्त गरेँ।